हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीलाई छुटाउन कतारका प्रधानमन्त्री अल थानीलाई नेपाल सरकारको आग्रह। उच्च प्रयास भइरहेको कतारी प्रधानमन्त्रीको जवाफ। चिकित्सा शिक्षा ऐन संशोधन गर्ने सरकारको तयारी। स्वास्थ्य मन्त्री बस्नेत भन्नुहुन्छ, 300 भन्दा बढी शय्या भएका अस्पताललाई एमबीबीएस पढाउन दिने व्यवस्था गरिन्छ। रुसी सेनामा गएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा। रुसी सेनामा 200 बढी नेपाली संलग्न भएको प्रधानमन्त्री दाहालको भनाई। जम्मू काश्मीरलाई विशेष दर्जा दिने संविधानको धारा हटाउने भारत सरकारको निर्णय अदालतद्वारा वैध ठहर। सेप्टेम्बरमा चुनाव गराउन आदेश। र नेपाली क्रिकेटको घरेलु संरचना नै कमजोर हुँदा नयाँ खेलाडी उत्पादन गर्न कठिनाई। युवा टोली धान्न सिनियर टोलीका खेलाडी समेट्नुपर्ने बाध्यता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
सरकारले प्यालेस्टाइनी विद्रोही हमासद्वारा बन्दी बनाइएका नेपाली युवा विपिन जोशीलाई छुटाउनका लागि कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीलाई आग्रह गरेको छ। कतारको भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले कतारका प्रधानमन्त्री अल थानीसँग आज भएको शिष्टाचार भेटवार्ताको क्रममा हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईमा सहयोग गर्न आग्रह गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार नेपाली विद्यार्थी जोशीको शीघ्र रिहाईका लागि थप सशक्त पहल गरिदिन मन्त्री साउदले विशेष अनुरोध गर्नुभएको छ। नेपाल सरकारको आग्रहमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेशी बन्दीहरूको रिहाईका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको जवाफ दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री साउद र कतारका प्रधानमन्त्रीसँगको भेटमा दुई देशबीचको व्यापार तथा लगानीको विषयमा समेत छलफल भएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सरकार चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियामा लागेको बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुरा गर्दै मन्त्री बस्नेतले ऐन संशोधनका विषयमा मन्त्री परिषदमा छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले अहिले 100देखि 300 शय्यासम्म भएका अस्पताललाई नर्सिङ र पारामेडिक्स पढाउन दिने तथा 300 भन्दा बढी शय्या भएका अस्पताललाई एमबीबीएस पढाउन दिने गरी खुकुलो नीति ल्याउन लागेको बताउनुभयो। उहाँले भन्नुभयो,
नेपालमा मेडिकल शिक्षा सरकार आफैले प्राइभेटलाई पनि उचित ढङ्गले त्यसलाई चाहिँ आफ्नो ठाउँ दिने व्यवस्था गर्ने, सरकारी कलेजहरू हस्पिटलहरूमा यो ढङ्गले शिक्षा नीति अगाडि बढाउने हो भने बङ्गलादेशमा हुने हाम्रो किन नहुने? अनि हाम्रा विद्यार्थी बङ्गलादेशमा पढ्न जान भने बङ्गलादेशमा हामी कहाँ पढ्न आउँ किन नहुने? इन्डियामा वर्षमा 20 लाख विद्यार्थीहरूले मेडिकल शिक्षा पढ्न खोज्छन् वा एमबीबीएस पढ्न खोज्छन्, 1 लाखले मौका पाउँछ, जाँचमा पास 7-8 लाख हुँदो रहेछ। त्यो 20 लाख विद्यार्थी मध्ये वा त्यो 9 लाख पास हुने मध्ये 50,000 विद्यार्थी मात्रै नेपालमा हामीले भित्र्याउन सक्यौँ वार्षिक भने अथवा त्यो ल्याउन सक्यौँ भने कति अरब आउँछ वार्षिक नेपाल। त्यसकारण एउटा वर्गलाई फ्री हुन्छ, सबै वर्गलाई फ्री गर्ने हैसियत अमेरिकाको पनि छैन, जापानको पनि छैन, संसारमा कुनै मुलुक पनि हुँदैन।
चिकित्सा शिक्षा ऐनको विद्यमान व्यवस्थाले नेपालमा स्वास्थ्य शिक्षालाई अघि बढाउन नसकेको मन्त्री बस्नेतको भनाइ थियो। चिकित्सा शिक्षा ऐनका कारण देशमा आगामी 5 वर्षमा चिकित्सक र स्वास्थ्य प्राविधिकको समस्या हुने देखिएको र त्यसलाई संशोधन गर्न लागि उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले रुस र युक्रेन दुवै देशका सेनामा नेपाली नागरिक संलग्न रहेको औपचारिक जानकारी आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले नेपालबाट पढ्ने र घुम्ने प्रयोजनका लागि गएकाहरू सेनामा संलग्न भएको पाइएको बताउनु भएको हो। युक्रेनसँगको युद्धका क्रममा रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको बताउँदै दाहालले अहिले उनीहरूको खोजी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्, त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ।
यसैबीच प्यालेस्टाइनी विद्रोही हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको उद्धारको लागि अन्तिम पहल भइरहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। इजरायलमा हमासको आक्रमणपछि स्वदेश फर्कन चाहने आफ्ना नागरिकको उद्धार गरेर ल्याउनेमा नेपाल पहिलो देश बनेको उहाँले दावी गर्नुभयो।
इजरायल र हमासको लडाईँमा 10 जना नेपालीको त ज्यान गयो, एउटा अहिले पनि बेपत्ता छन्। हामी उनलाई फिर्ता ल्याउने अन्तिम प्रक्रिया त हामी बढिराखेका छौँ। 10 जनाको शव ल्याउने र अरू नेपाल फर्किन चाहनेलाई तुरुन्तै नेपाल फर्काउनेमा प्रधानमन्त्री आफैले रातारात पहल गरेर विश्वको पहिलो देश भयो नेपाल। त्यसरी चेपुवामा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउने त्यो ठाउँबाट नेपाल पहिलो हो।
यसैबीच रुसी सेनामा गएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा परेका छन्। दाङ बिजौरीका प्रतीक पुन युक्रेनी सेनाको कब्जामा परेका हुन्। कब्जापछि युक्रेनी सेनाले पुनको भिडियो सार्वजनिक गरेको छ। रुसी सेनामा भर्ती भएपछि युद्धमा सहभागी हुँदा समातिएका पुन तेस्रा नेपाली हुन्। यसअघि रुसी सेनामा गएका काभ्रेका सिद्धार्थ ढकाल र बर्दियाका विवेक खत्रीलाई रुस युक्रेन युद्धस्थलबाट युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो। पुनले आफू रुसमा पढ्न आएको र त्यसको केही समयपछि त्यहाँका एजेन्टहरूको सल्लाहमा रुसी सेनामा भर्ती भएको भिडियोमा बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको 19 वर्ष मुनिको क्रिकेट टोलीको इतिहास गर्विलो छ। युवा टोलीले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएको इतिहासका बीच वर्तमान आशलाग्दो छैन। युवा टोलीलाई राष्ट्रिय टोलीको ब्याकअपको रूपमा पनि हेरिन्छ, तर अहिले त्यही युवा टोली धान्न सिनियर टोलीका खेलाडी समेट्नुपर्ने बेला आएको छ। खेलाडी उत्पादनको मुख्य जग भनेकै उमेर समूहका प्रतियोगिता हुन्। नेपालको घरेलु क्रिकेट संरचना नै कमजोर रहेकाले जग जस्तो घर पनि त्यस्तै हुनेमा कुनै दुविधा छैन।
प्रेसर भन्दा नि होइन, अपर्च्युनिटी हो जस्तो लाग्छ। कन्डिसनहरू अब च्यालेन्जिङ छ होइन, इन्डिया पाकिस्तान एसिया कप ठुलो हाइप छ होइन गेमको। सो let's hope यहाँ पर्फर्म गरे पनि मलाई लाग्छ कि त्यो धेरै ठुलो बुस्ट हुन्छ मेरो लागि अनि नेपाल क्रिकेटको लागि। एकदमै ठुलो अपर्च्युनिटी छ सबैजनासँग, किनभने लगतै वर्ल्ड कप छ होइन, एसिया कप सकिँदा बित्तिकै। सो वर्ल्ड कपमा जानुभन्दा अगाडि एकदमै राम्रो, एकदमै ठुलो टुर्नामेन्ट खेलिरहेछौँ। सो एकदम राम्रो प्रिपेयर हुन्छौँ सबैजना।
उनी हुन् नेपाली अन्डर 19 क्रिकेट टोलीका कप्तान देव खनाल। एसिया कपमा पाकिस्तान र अफगानिस्तानसँग पराजित टोलीले आगामी पौष 28 देखि माघ 21 गतेसम्म दक्षिण अफ्रिकामा आयोजना हुने आईसीसी अन्डर 19 पुरुष विश्वकप क्रिकेट खेल्दैछ। एसिया कपको प्रदर्शनलाई आधार मान्ने हो भने विश्वकप नेपाली टोलीका लागि फलामको चिउरा हुने देखिएको छ। टोलीमा सिनियर टिमका अलराउन्डर गुलसन झा पनि छन्, तर उनले पनि चमत्कारिक प्रदर्शन गर्न सकेका छैनन्। कुनै समय युवा टोलीको प्रदर्शनबाट राष्ट्रिय टोली दबावमा हुन्थ्यो, तर यसपटक अवस्था फेरिएको छ। सिनियर टिमले गरेको उत्कृष्ट प्रदर्शनको दबाव युवा टोलीलाई यति बेला छ। युवा टोलीका मुख्य प्रशिक्षक जगत टमाटा भन्छन्,
टिममा के को आवश्यकता हुन्छ त्यसको अनुसार चाहिँ एउटा टिम बनाइन्छ होइन। गुलसन सिनियर खेलेको छ अन्डर 19मा किन भन्ने कुरा है, एज छ तर टिममा उसको खाँचो पनि छ होइन। एउटा टेस्ट कन्ट्री नेसनसँग खेल्ने मौका पनि छ, सिनियर टिमको लागि पनि एउटा बेनिफिट भयो, अन्डर 19को लागि पनि, एउटा इन्डिभिजुअली पनि उसको लागि राम्रो भयो। त्यो भनेको एउटा एक्सपोजर राम्रो पायो कि त्यसले। सजिलो पनि छैन किनभने अहिले सिनियर टिमले राम्रो पर्फर्मेन्स गरेको छ। सो अलिकति हाइलाइट नक चाहिँ गर्छ है।
युवा खेलाडी उत्पादन र राष्ट्रिय टिमको बेन्च स्ट्रेन्थ बलियो बनाउन नेपालमा क्रिकेट एकाडेमीहरू सञ्चालनमा छन्। ती एकाडेमीहरूको मुख्य उद्देश्य भनेकै युवा खेलाडी उत्पादन गरेर राष्ट्रिय टिममा योगदान पुर्याउनु हो। निजी क्षेत्रका केही क्रिकेट एकाडेमीले उमेर समूहका खेलाडी उत्पादनमा जोड पनि दिएका छन्, तर यो अपुग छ। यसका लागि नेपाली क्रिकेट हाँकिरहेको नेपाल क्रिकेट संघ क्यान नै अघि बढ्नुपर्छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द भन्छन्,
अन्डर 19 खेलाडी जन्माएकै छ। अन्डर 16 पनि हामीले स्टार्ट गर्यौँ लास्ट इयरदेखि। यस वर्ष पनि स्कुल स्तरीय र अन्डर 16 दुईटै प्रोग्राम छ। विभिन्न सङ्घ संस्थाले नि अन्डर एज गरिरहेछ। अन्डर 19 नै अब भोलिको देशलाई प्रतिनिधित्व गर्ने अन्डर खेलाडी भएको हुनाले यसमा अझ विशेष अब प्रतियोगिता त भइ नै हाल्छ र उनीहरूको एक्सपोजर ट्रेनिङ अन्डर 19लाई अझै चाहिँ निखार ल्याउने, योभन्दा नि उत्कृष्ट ट्रेनरहरू ल्याउने, ट्रेनिङ फेसिलिटी अन्यत्र गएर ट्रेनिङ गराउने, बाहिर पठाउने, इन्डियातिर पठाउने सबै खालको चाहिँ प्रयास चाहिँ हामी गर्दैछौँ। सुरुवात भइसकेको छ। विश्वकप अगाडि पनि केही कन्डिसनमा साउथ अफ्रिकामा केही म्याचेसहरू प्र्याक्टिसको लागि एउटा अन्डर 19को तयारी भइराखेको छ।
नेपालमा उमेर समूहको क्रिकेट नै निकै कम हुन्छ। 12, 14 र 16 वर्ष मुनिका प्रतियोगिता नभएको जुग भइसक्यो। यस्तोमा नयाँ खेलाडी उत्पादन आकाशको फल भएको छ। निजी स्तरका प्रशिक्षण केन्द्रको प्रयास एक्लैले मात्र क्रिकेटमा नयाँ खेलाडी उत्पादनमा टेवा मिल्दैन। घरेलु क्रिकेटको मेरुदण्ड मानिएको क्रिकेट लीगलाई उमेर समूहसम्म विस्तार गर्न सकिए मात्रै यो सम्भव छ।
त्यसका लागि क्रिकेट एकाडेमीहरू प्रशस्तै खुल्नुपर्छ। निजी स्तरबाट ग्रेट हिमालयन क्रिकेट एकाडेमी सञ्चालन गरिरहेका सुदीप शर्मा भन्छन्,
ग्रासरुटमा जति काम हुनुपर्थ्यो त्यति काम भएको छैन। राज्य स्तरबाट क्रिकेट सङ्घबाट पनि ग्रासरुटमा अन्डर 16, अन्डर 19 स्कुल लेभलको इभेन्टहरू वा प्राइभेट सेक्टर वा क्रिकेट सङ्घले पनि इन्भल्भ भएर गर्न सक्छ, त्यो केही हदसम्म कमी भएकै छ। त्यही कारणले पनि होला नेसनल टिमसम्ममा चाहिँ एज ग्रुप प्रतिनिधित्व गर्दै जाने खेलाडी केही हदसम्म कम देखिएको छ। तर यो भनिरहँदाखेरि ट्यालेन्टै नभएको, त्यो पाथवेबाट माथि गएको छैन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। विगतमा जस्तो नेपाली टिममा प्रतिनिधित्व गर्न पनि त्यति सहज छैन नि त, अलिक कम्पिटेटिभ भइसकेको छ। एक्सपिरियन्स प्लेयर्सहरूलाई अलिक प्राथमिकता दिनुपर्ने आवश्यकता छ। माथिल्लो टिमले राम्रो गर्ने र तल हामीले त्यही अनुसार चाहिँ यङ प्लेयरहरू ट्यालेन्ट गर्न सकेन भने चाहिँ पछि गएर एउटा भ्याक्युम हुन सक्ने अवस्था चाहिँ हुन्छ।
सन् 2023 नेपाली क्रिकेटका लागि विश्वकपमय रह्यो। टी20 विश्वकपमा राष्ट्रिय टोलीले दोस्रो पटक सहभागिता जनाउने पक्का हुँदा युवा टोली पनि युवा विश्वकपका लागि तयार छ। तर समय क्रमसँगै नेपाली क्रिकेटमा नयाँ पालुवा नपलाउने हो भने पुरानो हाँगाबाट नयाँ फूल र फलको आश गर्नु अतिशयोक्ति हुने देखिएको छ। युवामा क्रिकेट प्रतिको रुचि त बढेको छ, तर त्यसलाई तिखार्न र व्यावसायिकतातर्फ ढाल्नका लागि हामीसँग न ठोस कार्य योजना छ न त कुनै राष्ट्रिय एकाडेमी नै। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी नेपालले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सभा निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार चयनका लागि आगामी पुस 10 गते केन्द्रीय कार्यकारिणी समितिको बैठक पुनः बस्ने गरी बोलाएको छ। कार्यकारिणी समितिले पुस 25, 26 र 27 गते जसपा नेपालको राजनैतिक समितिको बैठक समेत आह्वान गरेको छ।
कोशी प्रदेशमा निजामती सेवा ऐनको पहिलो संशोधन विधेयक पारित भएसँगै प्रदेशमा कर्मचारी भर्ना गर्ने बाटो खुलेको छ। कोशी प्रदेश सभाको आज बसेको बैठकले विधेयक पारित गरेको हो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईले संशोधन विधेयक पारितका लागि गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। यसअघि प्रदेश सरकारले ऐन ल्याए पनि केही त्रुटि र अस्पष्टताले कर्मचारी भर्ना प्रक्रिया रोकिएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तथ्याङ्क अनुसार प्रदेशमा कुल 3936 कर्मचारी दरबन्दी भए पनि हाल 1784 कर्मचारी मात्रै कार्यरत छन्। विधेयक पारित भएसँगै प्रदेश सरकारले हालसम्म झेल्दै आएको कर्मचारी अभाव अब अन्त्य हुने मुख्यमन्त्री केदार कार्कीले बताउनुभयो। तत्काल प्रदेश लोकसेवा आयोग मार्फत विज्ञापन गरेर कर्मचारी भर्ना प्रक्रिया सुरु गरिने कार्कीको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मध्य प्रदेश सरकारको माग सम्बोधनका लागि थप समय माग गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीसँग भएको भेटका क्रममा प्रधानमन्त्री दाहालले प्रदेश प्रहरी समायोजन लगायतको विषयमा सम्बोधन गर्न समय माग गर्नुभएको हो। मधेस सरकारले आफ्ना मागका लागि प्रधानमन्त्री दाहाललाई ध्यानाकर्षण गराएको एक महिना पुगे पनि कार्यान्वयन नभएको भन्दै मुख्यमन्त्री यादव सहितको टोलीले प्रधानमन्त्री दाहाललाई भेट गरेको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले प्रदेशको अधिकारका विषयमा सरकार गम्भीर भएको र जतिसक्दो चाँडो माग सम्बोधन गर्ने आश्वासन दिनुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिटर चलाउँदा वा गिजरको प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले विशेष बुलेटिन जारी गर्दै जाडो याममा शरीर वा कोठालाई न्यानो बनाउन आगो बाल्ने, हिटर चलाउने र गिजरको प्रयोग गर्दा अप्रिय घटनाहरू हुने सम्भावना बढी भएकाले सावधानीपूर्वक प्रयोग गर्न आग्रह गरेको हो। मन्त्रालयले हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्रै हिटर चलाउन तथा कपडा, कागज जस्ता छिटो जल्ने सामग्री नजिकै नराख्न समेत भनेको छ। स्वास्थ्य मन्त्रालयले हिटरको प्रयोग गर्दा समय समयमा बन्द गर्न र गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुल्ला ठाउँमा जडान गर्न समेत आग्रह गरेको छ।
चितवन राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा घर भत्काएर स्थानीयलाई दुःख दिने गरेको जङ्गली ध्रुवे हात्तीलाई तेस्रो पटक सेटेलाइट कलर जडान गरिएको छ। हात्तीको गतिविधिलाई टाढैबाट सुरक्षित र भरपर्दो तरिकाले निगरानी गर्न चितवन राष्ट्रिय निकुञ्जको टोलीले 11 वर्षमा तेस्रो पटक सेटेलाइट कलर जडान गरेको हो। सेटेलाइट कलर राखेपछि ध्रुवे हात्ती कता छ, कहाँ जाँदैछ भन्ने सङ्केत निकुञ्जले सहजै पाउने र बस्तीतिर जान लागेमा स्थानीयलाई सचेत गराउन सहज हुने निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। 2069 सालमा निकुञ्जभित्र पर्ने माडीमा एक महिनाको बीचमा 4 जनाको ज्यान लिएपछि ध्रुवे हात्ती चर्चामा आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्सा स्थित सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले गत 5 वर्षदेखि थन्किएका 391वटा मालवाहक कन्टेनर लिलामी गर्न थालेको छ। 7 दिने सूचना प्रकाशित गरी लिलामी प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। भन्सार परिसरमा सामान भित्रिएको 60 दिनभित्र आयातकर्ताले आफ्नो सामान जाँचपास गरी नलगे सो वस्तु लिलाम गर्न सकिने प्रावधान रहेको बन्दरगाह भन्सार कार्यालयका अधिकृत सुशील प्रसाद शर्माले बताउनुभयो। सूचना प्रकाशन गरेपछि केही आयातकर्ता सम्पर्कमा आए पनि कन्टेनरको दावी गर्न कोही पनि नआएको कार्यालयले जनाएको छ।
धितोपत्र बजार आज 15 अङ्क बढीले घटेको छ। हिजो 111 अङ्कले बढेको सेयर बजार आज भने घटेको हो। सेयर कारोबार मापक नेप्से परिसूचक 15.40 अङ्कले घटेर 1948.57 बिन्दुमा कायम भएको छ। नेप्से आज 15 अङ्कले घटेसँगै कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। नेप्सेमा आज 303वटा कम्पनीको 1,46,98,517 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 84 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भयो। मौद्रिक नीतिको समीक्षापछिको पहिलो कारोबारको दिन हिजो सेयर बजार परिसूचक नेप्से 111.20 अङ्कले बढ्दा 48 करोड 24 लाख 82 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 9वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। जम्मू कश्मीरलाई विशेष दर्जा दिने संविधानको धारा 370 हटाउने भारत सरकारको निर्णयलाई त्यहाँको सर्वोच्च अदालतले वैध ठहर गरेको छ। धारा 370ले जम्मू कश्मीरलाई विशेष दर्जा दिएको थियो, तर प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले जम्मू कश्मीरमा राष्ट्रपति शासन कायम रहेको बेला सन् 2019मा धारा 370 हटाउने निर्णय गरेको थियो। मोदी सरकारको सो निर्णय विरुद्ध अदालतमा रिट परेको थियो। सोही रिटमा अदालतका 5 जना न्यायाधीशको इजलासले सुनवाई गर्दै सरकारको निर्णयलाई वैध ठहर गरेको हो। सर्वोच्च अदालतले जम्मू कश्मीरबाट विशेष दर्जा खारेज गर्ने निर्णयलाई समर्थन गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अदालतले निर्वाचन आयोगलाई 2024 सेप्टेम्बर 30 भित्रमा जम्मू कश्मीर विधानसभाको चुनाव गराउन समेत आदेश दिएको छ।
हमासले आफ्ना बन्दी रिहाको माग पूरा नभएसम्म गाजामा रहेका बन्धकलाई जीवित नछाड्ने चेतावनी दिएको छ। हमासका प्रवक्ता अबो ओबेदाले अडियो क्लिप सार्वजनिक गर्दै शर्त पूरा नभएसम्म बन्दीलाई नछाड्ने उल्लेख गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमास र अन्य सशस्त्र समूहहरूले अझै पनि 138 जनालाई नियन्त्रणमा राखेका छन्। उता इजरायलले भने बाँकी बन्धकहरूलाई उद्धार गर्न सक्दो प्रयास गरिरहेको बताउँदै आएको छ। इजरायल लगायत अन्य मुलुकका गरी हमासको नियन्त्रणमा रहेका 110 जना बन्धकहरू एक साता लामो युद्धविरामका बेला रिहा भइसकेका छन्। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दर्जनौं हमास लडाकुले आत्मसमर्पण गरेको बताउनु भएको छ। उता इटाली, फ्रान्स र जर्मनीले हमासलाई प्रतिबन्ध लगाउने विषयमा समर्थन जनाएका छन्। युरोपेली संघले हमास र उसका समर्थक विरुद्ध प्रतिबन्ध लगाउन आह्वान गरेसँगै तीनै मुलुकले प्रतिबन्धका लागि समर्थन जनाएका हुन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा अग्रता जोगाउन नसक्दा पोखरा थन्डर्स 2-1 गोल अन्तरले पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा काठमाडौँ विरुद्ध पोखराले 58 मिनेटमा आयुष घलानको गोल मार्फत अग्रता लिएको थियो। तर काठमाडौँले उत्कृष्ट पुनरागमन गर्दै पोखरामाथि 2-1 गोल अन्तरको जित दर्ता गरेको हो। काठमाडौँका लागि 82औं मिनेटमा विदेशी खेलाडी जुनियर केनगुईले गोल गर्दै खेललाई बराबरीमा फर्काएका हुन्। अन्तिम समयमा थप गरिएको अतिरिक्त समयमा सोक्रुक मोहम्मद छोइजियवले गोल गर्दै काठमाडौँलाई जित दिलाएका हुन्। जितसँगै काठमाडौँ 5 खेलबाट 8 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। प्रतियोगितामा पहिलो पराजय भोगेको पोखरा 5 खेलबाट समान अङ्कसहित चौथो स्थानमा छ।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।